आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली सब्जेक्ट नेपाली कविता र काव्य भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो क्वेसन नम्बर 6 को एन्सरहरू आज म तपाईहरुलाई एन्सर सेयर गर्न गएको छु। मेन मेन पोइन्टको रूपमा चाहिँ यो रहेको छ। तपाईहरुले यसलाई नोट गरेर याद गर्नुहोस्, त्यसपछि यो क्वेसनलाई तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँनिर क्वेसन 6 मा चाहिँ रहेको छ, नेपाली कविताको परिष्कारवादी धारालाई चिनाउँदै यस धाराका प्रमुख विशेषताहरूको चर्चा गर्नुहोस् भनेर चाहिँ रहेको छ। नेपाली कविताको परिष्कारवादी धारा र यसका प्रमुख विशेषताहरू। लेखनाथ पौड्यालको ऋतु विचार 1975 सँगै आधुनिक नेपाली कविताको पहिलो मोड अर्थात् परिष्कारवादी धाराको प्रारम्भ भएको हो। आधुनिक कालमा शास्त्रीयतावादी प्रवृत्तिमा आधारित कविताहरू लेखिएकाले परिष्कारवादी धारालाई शास्त्रीयवादी धारा पनि भनिन्छ। भाषा, व्याकरण र शैलीमा परिष्कार गरी कविता लेख्ने प्रवृत्ति विकसित भएकोले यस धारालाई परिष्कारवादी धारा भनिएको हो। परिष्कारवादी धाराका कवि र कविताहरूमा लेखनाथ पौड्यालका ऋतुविचार 1975, लालित्य भाग 1 1979, सत्यकली संवाद 1976, धरणीधर कोइरालाका नैवेद्य 1977, महानन्द सापकोटाको मनलहरी 1980, बालकृष्ण समको ईश्वर 2004 आदि प्रमुख हुन्। परिष्कारवादी धाराका प्रमुख प्रवृत्तिहरू। आधुनिक कालको प्रारम्भ बिहानी ल्याउने ऐतिहासिक धारा, पूर्वीय र पाश्चात्य दर्शनको समन्वयात्मक प्रस्तुति, शृङ्गारिकताको परित्याग र धार्मिक, नैतिक, आध्यात्मिक चेतनाको विकास, कविताका सम्पूर्ण रूपहरूको उत्कृष्ट सृजना, सामाजिक सांस्कृतिक पुनर्जागरणको स्वर तथा आंशिक व्यङ्ग्य चेत भाव र शैलीको सन्तुलन, अभिव्यक्तिको स्तरीकरण, मूलत वर्णमात्रिक छन्द तथा अंशत लोकछन्द र गद्यलयको प्रयोग, लेख्य व्याकरण अनुरूप परिष्कृत परिमार्जित भाषाशैलीको प्रयोग, सौन्दर्य चेतनाको तीव्रता, अलङ्कार तथा विभिन्न बिम्ब र प्रतीकको प्रयोग आदि। यो चाहिँ यति नै रहेको छ। तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस्, नोट गरेर त्यसपछि तपाईले याद गर्नुहोस्, यसलाई पढ्नुहोस्। तपाईलाई चाहिँ जबसम्म चाहिँ नहेरिकन लेख्न आउँदैन तबसम्म चाहिँ यसलाई तपाईले चाहिँ पढ्नुहोस्, याद गर्नुहोस्, त्यसपछि तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो नेपाली कविताको परिष्कारवादी धारा र यसका प्रमुख विशेषताहरू यो रहेको थियो। मैले तपाईलाई चाहिँ पोइन्ट पोइन्टको रूपमा यो सेयर गरेको छु। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको पनि म तपाईलाई चाहिँ मेन मेन पोइन्टको रूपमा भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।